नमस्कार, म काजी राउत। तपाईहरुले यहाँ देखिराख्नु भएको जुन सुपारी छ, यो चाहिँ सुपारी एकदमै यसलाई चाहिने आवश्यक खाद्य तत्त्वहरू चाहिँ अपुग भएको कारणले अहिले यो सुपारी चाहिँ पहेँलो कोला पाके जस्तो पाकिरहेछ। तर यसलाई बचाउनको निमित्त एउटा यसलाई जीवित बनाउनलाई र यसलाई खाद्य तत्त्व पुरा गर्नको लागि एउटा अचुक उन्नत प्राङ्गारिक मल जो चाहिँ शिव शक्ति बायोटेक त्यसका सञ्चालक राजीव खड्काज्यू, जसले चाहिँ बिरुवा देखेर उर्लाबारी 4 निवासी कौशिला राईज्यूको सुपारी बगान देखिसकेपछि उहाँले सल्लाह दिएर यो हाम्रो उन्नत प्राङ्गारिक मल शिवशक्ति बायोटेकबाट जुन उत्पादन भएको मल लगाउनु भनेर मित्र राजीव खड्काज्यूले जुन सल्लाह दिएर यसलाई चाहिँ यसरी यो मल लगाइसकेर सिँचाइ गरेपछि यसले चाहिँ कस्तो रूप लिन्छ, यसको अवस्था कस्तो हुन्छ तपाईहरुले देखिहाल्नुहुन्छ। अहिले देख्न सक्नुहुन्छ, पहेँलोपुर भइसकेको छ, मर्ने अवस्थामा पुगिसकेको छ सुपारी। तर यहाँ जुन हाम्रो उन्नत प्राङ्गारिक मल लगाइसके पछाडि र यसलाई सिँचाइ गरिसके पछाडि यहाँ तपाईहरुले फरक देख्न पाउनुहुन्छ। तपाईहरुले अवश्य पनि यो मल लगाइसकेर यसलाई सिँचाइ गरिसकेर जुन यसले चाहिँ एउटा रूप रङ्ग फेरेको अब तपाईले देखिहाल्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, आइसकेको छ। ल हेर्नुहोस्, यो तपाईले अगाडि हेर्दाखेरि चाहिँ पुरै मरिसकेको बिरुवा, नमर्नु नबाँच्नु भइसकेको बिरुवा हाम्रो उन्नत प्राङ्गारिक मल उद्योगबाट जुन बनाएको मलले आज यी आशा हराएका बिरुवालाई चाहिँ आज हरियाली बनाएको छ र हाम्रो अहिले माटो नै बिग्रिसकेको छ र हाम्रो माटोलाई चाहिने खाद्य तत्त्वहरू चाहिँ यो रासायनिक मलले खाइदिइसकेको हुँदा हाम्रो बाली बिरुवालाई चाहिँ अब हामीले हाम्रै घरमा पाइने गोठे मल, प्राङ्गारिक मल अर्थात् हाम्रो प्राङ्गारिक उद्योगहरूले निकालेका मलहरू प्रयोग गरेर हामीले लगाएका बालीहरूलाई यसरी चाहिँ हरियाली बनाउन सकिन्छ। यसका लागि उहाँले करोडौँ लगानी गरेर यो चाहिँ रसायनले चाहिँ भरिएको हाम्रो समाजलाई चाहिँ अब फेरि हामीले चाहिँ प्राकृतिक अर्ग्यानिक अर्थात् जैविक विविधताबाट अब सुरुवात गर्नुपर्छ भनेर उहाँको एउटा ठुलो प्रयास यो पूर्व क्षेत्रमै रहेको छ र जो चाहिँ हाम्रो उन्नत प्राङ्गारिक मल तथा शिवशक्ति बायोटेकका सञ्चालक राजीव खड्काज्यूलाई हामी सबैले साथ दिउँ र हामीले आफ्नो देश खेतलाई आफ्नो अन्न दिने अन्नदाता जीवनदाता माटोलाई बचाउँ र सबैजनाले सकेसम्म यस्ता मल प्रयोग गरौँ। हस्त, नमस्कार।